नमस्कार साथीहरू, के तपाईले कमर्सियल्स ब्याङ्क सेक्टरको हिमालयन्स ब्याङ्क लिमिटेडको एफपिओ भर्नु भएको थियो र यो कम्पनीको एफपिओ तपाईलाई एलोटमेन्ट भएको छ? यदि एलोटमेन्ट भएको छ भने एलोटमेन्ट हुने लगानीकर्ताहरूको डिमेट खातामा यस कम्पनीको एफपिओ कहिलेसम्म जम्मा हुनेछ र यो कम्पनीको एफपिओ डिमेट खातामा आएसँगै चाहिँ नेप्सेमा सूचीकृत भएर कहिलेदेखि कारोबार गर्नेछ जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो कम्पनीको Q4 report के कस्तो आएको छ र यो कम्पनीको एफपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ कति जति नाफा कमाउन सक्नुहुनेछ, हामीले यो कम्पनीलाई लङ टर्म इन्भेस्टमेन्ट गरेर चाहिँ वेट गरेर राख्दा राम्रो हो कि यो कम्पनीको एफपिओ सूचीकृत भएसँगै कारोबारमा आउने बित्तिकै कम्पनीलाई चाहिँ सेल गर्दाखेरि राम्रो हो जस्ता जानकारी दिनेछु। यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सन्समा लेख्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ। कमर्सियल्स ब्याङ्क सेक्टरको हिमालयन्स ब्याङ्क लिमिटेडले आम सर्वसाधारणका लागि असारको 32 गतेदेखि साउनको 4 गतेसम्म आवेदन दिन मिल्ने गरी चाहिँ एफपिओ बिक्री खुल्ला गरेको थियो। आम सर्वसाधारणका लागि यस कम्पनीले 92,50,469 किता बराबरको एफपिओ बिक्री खुल्ला गर्ने अनुमति धितोपत्र बोर्डबाट प्राप्त गरेसँगै यस कम्पनीले प्रिमियम मूल्यमा अर्थात् 157 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले चाहिँ एफपिओ भर्न मिल्ने गरी एफपिओ बिक्री खुल्ला गरेको थियो। यो कम्पनीको एफपिओ भर्ने समयावधिसम्म एफपिओ हात पार्नका लागि 17,04,273 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो भने यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता बराबरको एफपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्दा 9,25,046 जना आवेदकले 10-10 किताका दरले यस कम्पनीको एफपिओ हात पारेका छन् भने चाहिँ 7,79,227 जना आवेदकको भने यो कम्पनीको एफपिओबाट चाहिँ हात खाली नै रहेको थियो। र कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ एलटिपी प्राइस अर्थात् आज मैले भिडियो तयार गर्दै गर्दा यस कम्पनीको सेकेन्डरी बजारमा कारोबार गरेको सेयर मूल्य भन्ने 209 रुपियाँ 70 पैसाको रहेको छ र Q4 report अनुसार चाहिँ यस कम्पनीको 6.96 चाहिँ इपिएस रहेको छ। यस कम्पनीले एफपिओ बिक्री गर्दाखेरिको जुन इपिएस रहेको थियो त्यसमा चाहिँ Q4 report अनुसार धेरै सुधार गरेको हामीले देख्न सकिन्छ र कम्पनीको नेटवर्थ पर सेयर चाहिँ जुन Q3 report अनुसार 171 रुपियाँ 44 पैसा रहेको छ। नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालुकै आसपासमा यस कम्पनीले प्रिमियम रेटमा चाहिँ एफपिओ बिक्री गरेको थियो र एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ सिटिजन्स क्यापिटल्स लिमिटेड रहेको छ। धेरै किता अर्थात् चाहिँ झन्डै 1 करोड आसपासको किता भएको कारणले गर्दाखेरि पनि कम्पनीको एफपिओ चाहिँ एलोटमेन्ट हुने लगानीकर्ताहरूको डिमेट खातामा अवधिकरणको काम भएर आउनको लागि थोरै समय लागेको हो साथीहरू। र यो कम्पनीको एफपिओको रिजल्ट चाहिँ साउनको 13 गते ट्युसडे अर्थात् मङ्गलबारका दिन चाहिँ बाँडफाँड भएको थियो भने अहिले चाहिँ भदौको 13 गतेको आसपास यस कम्पनीको सेयर चाहिँ अब अवधिकरणको काम स्टार्ट हुनेछ, किनकि विगतमा पनि आइपिओ तथा एफपिओ लिस्टिङ्स हुने धेरै कम्पनीहरूको चाहिँ 30 देखि 35 कारोबार दिनमा मात्र अवधिकरणको काम स्टार्ट भएर डिमेट खातामा एलोटमेन्ट हुने लगानीकर्ताहरूको डिमेट खातामा चाहिँ जम्मा भएको हुँदा कम्पनीको इस्यु म्यानेजरको रूपमा रहेको सिटिजन्स क्यापिटल्स लिमिटेडलाई सोद्धाखेरि र यसको कारोबार चाहिँ भदौको 15 गतेसम्ममा चाहिँ डिमेट खातामा जम्मा हुन सक्छ कि भनेर हामीले प्रेडिक्ट गरेका छौँ र सिटिजन्स क्यापिटल्स लिमिटेडलाई सोधपुछ गर्दाखेरि पनि भदौको 15सम्ममा छिट्टोमा चाहिँ यस कम्पनीको सेयर डिमेट खातामा चाहिँ जम्मा हुने र अर्को अर्थात् यसको अपकमिङ विकबाटै चाहिँ यस कम्पनीको सेयर चाहिँ कारोबारमा आउने अर्थात् नेप्सेमा लिस्टिङ्स हुने सम्भावना रहेको छ। कम्पनीको एफपिओ नेप्सेमा सूचीकृत भए पछाडि चाहिँ ओपनिङ मूल्य कतिमा हुन्छ भनेर हामी सबैलाई जिज्ञासा लागेको हुनसक्छ साथीहरू। यो एफपिओ भएको कारणले गर्दाखेरि चाहिँ अघिल्लो कारोबार दिनको एभरेज एलटिपी कति रहेको छ त्यही अनुसार चाहिँ त्यही दिनको कारोबारमा चाहिँ यस कम्पनीको एफपिओ चाहिँ ओपनिङ मूल्य हुन आउनेछ। सर्वसाधारणका लागि एकदमै धेरै किताबमा एफपिओ बिक्री गरेको हिमालयन्स ब्याङ्क लिमिटेडको Q4 report अनुसार के कस्तो यसको वित्तीय अवस्था रहेको छ भनेर जानकारी लिनुहोला साथीहरू। यस कम्पनीको पेड अफ क्यापिटल्स यसै गरी चाहिँ फ्लोटिङ टाइप अफ सेयर अर्थात् पब्लिक सेयर भने चाहिँ 5.85 करोड रहेको छ अर्थात् 5 करोड 85 लाखको रहेको छ र प्रमोटर सेयर चाहिँ 15.81 करोडको रहेको छ र यसको सेयर रजिस्टर चाहिँ हिमालयन्स क्यापिटल्स लिमिटेडको नामबाट रजिस्टर्ड भएको छ भने कम्पनीको Q4 report अनुसार चाहिँ इपिएस भने 6.98 रहेको छ। एफपिओ बिक्री गर्दाखेरिको रिपोर्टको तुलनामा चाहिँ यो धेरै सुधार भएको हामीले बुझ्नुपर्ने हुन्छ र यस कम्पनीको इपिएस हेर्दा 6.98 रहेको छ जुन एनुअल इपिएस पनि र डिस इपिएस हेर्दाखेरि चाहिँ माइनस 79 रहेको छ। डिस इपिएस भनेको चाहिँ डिस्ट्रिब्युसन्स इपिएस हो, जसले चाहिँ हामीलाई यसले चाहिँ बोनस अर्थात् डिभिडेन्ड वितरण गर्ने अवस्था चाहिँ यस कम्पनीको रहेको देखिँदैन है। तत्कालका लागि कम्पनीको डिभिडेन्ड वितरण गर्ने अवस्था नरहेको हुँदा हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्न उपयुक्त हुने किसिमको कम्पनी चाहिँ रहेको छैन। र नेटवर्थ पर सेयर चाहिँ 175.07 रहेको छ। यसले एफपिओ बिक्री गर्दाखेरि प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ 171 रहेको थियो भने थोरै नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालुमा पनि सुधार भएको छ। एनपिएल भन्ने चाहिँ 7.28 रहेको छ। पिई रेसियो भने 30.09 रहेको छ। पिबी रेसियो 1.20 रहेको छ। आरओई 4.06 रहेको छ र ग्रोथ रेट हेर्दाखेरि 22.15 रहेको छ। समग्रमा कम्पनीको अहिले तत्काललाई हामीले हेर्दा क्यास बोनस 2078सम्म चाहिँ कम्पनीले डिभिडेन्टहरू वितरण गरेको चाहिँ हामीले देख्न सकिन्छ भने त्यस पछाडि चाहिँ यस कम्पनीले चाहिँ डिभिडेन्ट तथा यसै गरी बोनस सेयर क्यास बोनसहरू चाहिँ वितरण गरेको हामीले पाउँदैनौँ साथीहरू। र आगामी समयमा चाहिँ यस कम्पनीको चाहिँ डिसिपिएसहरू सुधार भयो भने अर्थात् व्यापार राम्रो भयो भने चाहिँ हिमालयन्स कमर्सियल्स ब्याङ्क लिमिटेडले पनि बोनसहरू बाँड्न सक्ने अवस्था रहन्छ। यस कम्पनीको 52 विक्स अर्थात् यसै गरी एक वर्षको कारोबारलाई हेर्दाखेरि सबैभन्दा उच्च मूल्य भनेको चाहिँ 286 रुपियाँ 3 पैसामा यस कम्पनीको उच्च मूल्यमा कारोबार भएको देखिन्छ भने चाहिँ 210 रुपियाँ 03 पैसामा यस कम्पनीको चाहिँ न्यून मूल्यमा कारोबार भएको देखिन्छ। जुन आजको कारोबार चाहिँ यहाँनिर जोडिएको रहन्छ। आजको कारोबार हेर्दाखेरि 209को आसपास चाहिँ एभरेज एलटिपी हुन गएको छ भने चाहिँ 209कै आसपासमा चाहिँ हुनेछ र यसको सेयर लिस्टिङ्स भएर कारोबार स्टार्ट हुन थालेपछि चाहिँ 200को आसपासमा हुनेछ साथीहरू। र कारोबार स्टार्ट हुने बित्तिकै तपाईँहरूले बेचेर एक्जिट गर्नुभयो भने मात्र केही पैसा चाहिँ नाफा कमाउन सक्नुहुनेछ, नत्र यत्रो यो 92 लाख आसपास चाहिँ एफपिओ लिस्टिङ भएर कारोबारमा आएपछि धेरै कारोबार दिनसम्म चाहिँ सप्लाई आउने हुँदाखेरि चाहिँ यसको सेयर मूल्य अझै घटेर चाहिँ 190, 180को आसपासतिर आउने सम्भावना चाहिँ रहन्छ है त। र यो कम्पनीको धेरै किता कारोबार भएको एकैचोटि 5.14 लाख किता रहेको छ, यो चाहिँ हाइएस्ट भयो। त्यसै गरी 11,030 किता चाहिँ यसको लोएस्ट कारोबार भयो है त। अल टाइम हाई भोलम भनेको 6,39,000 रहेको छ यसको एकै दिनको सबैभन्दा धेरै कारोबार भएको सेयर। र हामीले 120 दिनको एभरेज प्राइस हेर्दाखेरि चाहिँ 224 रुपियाँ रहेको छ भने 180 दिनको हेर्दाखेरि 228 रुपियाँ रहेको छ। एभरेज प्राइसभन्दा पनि यो कम्पनीको एलटिपी चाहिँ अहिले तलतिर आइरहेको छ है त। र कम्पनीको एफपिओ चाहिँ अब अर्थात् भदौको 15 गतेसम्ममा चाहिँ यस कम्पनीको चाहिँ अभौतिकरणको काम भएर एफपिओ हात पार्ने लगानीकर्ताहरूको डिमेट खातामा जम्मा हुनेछ।